सबैले त्यत्रो लाखे भनेर भन्यो। अनि नाना तपाईँले पनि भन्ने कसले सुनाएछ त्यो कुरा होइन? मलाई त्यसो भनेको थियो कि अरूले भन्नु भनेर तपाईँले पनि भन्ने। मेरो चाहिँ भनाइ के थियो भने यदि त्यो आरोप हो भने चाहिँ त्यसलाई त प्रमाणित गर्नु पऱ्यो नि। त्यत्रो युट्युबभरि छ, टिकटकभरि छ होइन। अनि म उसलाई सम्झाउँथेँ कि होइन तँलाई त यत्रो ठुल्ठुलो आरोप, कस्तो एलिगेसन, सानोतिनो भयो भने केही थिएन कि, केटैको मात्रैको एलिगेसन लगायो भने त के फरक पर्छ र मान्छेलाई। तर रुपैयाँको के बिट्टाको घर जग्गा जमिन सुन्नु है, गाडी बङ्गला घोडा भएर के गर्नु र इज्जत उछालिएपछि भन्ने त जे पनि भन्छन् नि। भन्नु भनेको त्यो आफूले आफूलाई आत्मसन्तुष्टको लागि बोलेको मात्रै हो। क्लियर? भन्ने जे पनि भन्छन्, सबैलाई सफाइ दिएर सकिन्छ र भनेर भन्छन् नि। आफूले आफूलाई आत्मसन्तुष्टको लागि दिएको एन्सर मात्रै हो। तिमीलाई यदि यत्रो यत्रो एलिगेसन लाग्छ भने तिमी के गर्दैछौ? घर गाडी घोडा भनेर अनि मेरो इज्जत छ ल कपडा लगाएर अथवा एउटा लग्जरियस लाइफ देखाएर के गर्ने र? जहाँ कि बजारमा इज्जत नि उड्याछ भने मेरो भनाइ चाहिँ त्यो हो। त्यसो भनेको थिएँ मैले, त्यसको चेला कुन चाहिँ थियो लगेर सुनाएको रहेछ, नाना तपाईँलाई पनि चारटाको नानीको बाउसँग छ भनेर भनेछ। ए भन्न त राँडी कसले भन्यो, तेरी आमाहरूले भनेको नभनेको मलाई। र मैले अन्दाज लगाएँ त्यो कसैले भनेकै होइन, त्यो भन्ने यो आफै हो। बुझ्नुभयो कति कुरा? क्लियर भनौँ कि नभनौँ? यी बजाइदिन्छु। यता त म त सक्यो भने नबिगार्ने भन्ने पक्षमै थिएँ नि। उनै आएर हो कि मैले यति बोल्नु परेको। मलाई यति बोल्दा नि अझै मजै आएको छैन हौ। कतारबाट होइन, म चाहिँ युएसएबाट हो नि अरे। ओके, माताले दिन्छन् कि बा, अब होला नि त उसले पनि यस्तो हो। हिजो महारानी भन्नेले त्यति कुरा त भन्नु सक्छ होला नि। हेरौँ, भल्याट्ट घल्याट्ट सिगान तान्दै रुनेले होइन भन्छ होला नि त। त्यति त आएर हेरौँ, पर्खेर बसिरहेको छु, क्याप्सन लेख्दै बसिरहेको। क्याप्सन चाहिँ कुन चाहिँ यसको ए राम्ररी त खासै पढे जस्तो त लाग्दैन। क्याप्सन कलेज कुन क्याप्सन कलेज पढो पढो यार, कता लेख्दैन क्याप्सन त बम्मै। के भनेको रहेछ भने मलाई केसको लागि यता र उता जाउँ भनेर भन्ने मेरो पर्सनल लाइफ पनि छ नि भनेको रहेछ कि माताले, कि माताले नाङ्गीले। सुन नाङ्गी, म बयानमा बसिदिन्छु, म साँच्ची बसिदिन्छु भनेर तैँले भनेको होइनस् त। अनि त्यसको लागि त बयानको लागि जाउँ जाऊ त भनिहाल्छ नि त नि। अब यसलाई कहाँबाट भन्नु के म यो कुरा मलाई अहिले पो दिमागमा आयो के मेरो पर्सनल लाइफ छ अरे। तँलाई मन पर्यो भने चाहिँ तेरो शाखा सन्तान उठाएर हिँड्छस् नाङ्गी माता, अनि तँलाई मन परेन भने चाहिँ बुढाले कराउनुहुन्छ मलाई त है। मान्छे लडाउन पर्यो भने त बोकेरै हिँड्छस् त अनि घर परिवार शाखा सन्तान घरै बोकेर हिँडेको थिइस् त अनि। अनि अहिले चाहिँ अनि फेरि कति आनन्दै के मलाई यता जाउँ भन्छन् उता जाउँ भन्छन्, म नगएको अनि त्यही भएर दुश्मन साँचेका अरे। बाबा मैले त्यस्तो मान्थिस् भने त त्यो हजुरआमालाई लडाउने चक्करमा त किन बयान बस्न, मैले तँलाई बयान बस्दै भनेको थिएँ माता तेरिमानङ्गी, किन पो यसलाई नठोकौँ भन्दा नि ठोक्ने कुरा पो अहिले मुद्दै थियो, मुद्दा पो सम्झना आयो अनि आएर अनि भनेको है। बिर्सिन्छु चाँटो किस्ताबन्दीमा के के सुन्छ
होइन, केही मान्छेले बनाएको कि कहाँ हो फेरि
हो के
केटाको प्रोफाइल फोटो।
नाङ्गी माता। त्यो कस्तो छ एउटा, मैले त रेकर्डै गरेर राखेको छु, ऊ गरेर डाउनलोड गरेर
एउटा नाचेको पठाइदिएछु तपाईँलाई। नाचेको पुरै।
त्यस्तो भनेको के भनेको भने यता जाउँ भन्छन् उता जाउँ भन्छन्, अनि नजाँदाखेरि दुश्मन भए रे। प्रभु भगवान, किन यसरी आफू राम्रो बन्नलाई अरूलाई। अनि अर्को कुरा यसले मलाई नि महारानीले चाहिँ सुरुमा चाहिँ यो 100% उचालिँदा उचालिन्छ भन्ने पक्षमा थिइस् त, पछि चाहिँ तँलाई कहाँबाट थाहा भयो भने बहिनीको फोटो दिनु भनिस्, मैले दिइनँ नि त, किन दिन्छु तँलाई म त्यो फोटो त? त्यस्तो पक्का हो, देखिस् नि मेरो पक्का, तेरो बोल त बाउलाई जस्तोको बोलीमा पक्का के एटिट्युड देखाउँछस् मलाई, तेरो हजुरआमा हो म, त्यस्तो पक्का छु बोलीमा। ल इन्जोय गर, त्यस्तो पक्का। लु नराम्रो मैले यही भने त आज नराम्रो नभन्ने पक्षमा चाहिँ म भन्छु कि तेरो हजुरआमा हो म पक्कामा, बोलीमा पक्कामा। तैँले पो रेकर्ड दुनियाँलाई फरवर्ड गरिस् त, मैले अहिलेसम्म केही गरेको छु फरवर्ड? तेरो बारेमा कसैसँग गएर नराम्रो भनेको रेकर्ड छ भने ले त नाङ्गी माता। तँलाई तेरो बेहोराले गर्दा त्यसले ठोको त्यसले ठोको, अनि महारानीलाई किन ठोक्दैन? म जस्तो हुनु पर्यो नि त माता, अनि पो ठोक्दैन त, म हो नि त। कस्तो आइमा कस्तो चित्त बुझ्दैन कि ठाउँ ठाउँको कुरा सुनेर त। फेरि कसले भनौ भन्ला, मसँग छ नि यहाँ मोबाइलमा फेरि तैँले त्यो भनेको, मलाई यहाँ जाउँ भन्थेँ उता जाउँ भन्थेँ, मैले म गइनँ अनि मलाई यस्तो भनेको। अरे बाबा यहाँ छ है यहाँ माता। फेरि सुन्न केटा, तिमीहरूको पनि साथीको के फोटो दिनु अरे के उसलाई, मसँग छ नि त उसको, म किन दिन्छु के फोटो, किन दिन्छु म? अरूको प्राइभेसी कुरा म दिन्न नि, मसँग परेको हो भने पो अँ है भन्नु, मसँग केही लफडै छैन, मैले आफूले सबै सर्ट आउट गरिसकेँ। वाइ तेरो कारणले अनि म झगडा गर्दै हिँड्नु अरूसँग? गर्दिनँ नि त, त्यो त गरिनँ नि त। नाङ्गी म त अझै पनि भगवान्लाई शरण दिए, अझै अरे दोष लाउनेहरूको 4 गुणा अरे, तेरो सराप त मेरो मुत्नेमा। यो राणीहरू किन सराप्दो रहेछ हौ? सबैले सराप्छ यार साथी हो मलाई। अस्ति गिद्रेले औँलेले 15 दिनमा मरोस् भन्दै थियो, त्योभन्दा पहिला हजुरआमा पोखराकोले पनि मरिहालोस् तुरुन्तै भन्यो। पहिला हो है म बिरामी भएर निस्किँदा त्यसले त मरोस् भनेको, मसँग यिनीहरू लाप्पा खेल्नु सक्दैन कि। त्यो पोखराको हजुरआमाले पनि बिरामी भएको थिएँ भनेर भनेको मात्रै के थियो, मरोस् भनेको थियो। त्यो गिद्रो हल्लाउनेले पनि त्यसले पनि मलाई मरोस् भन्यो। अहिले पनि ऊ क्याप्सनमा 4 गुणा नाश होस् रे। किन यसो गर्छौ? यो सबै तिमीहरूमा फर्किन्छ। आफ्नो गल्ती छुपाउनलाई केटी हो, भगवान भगवान भनेर नै नै सत्कर्म सकारात्मक सोच बोकेर हिँड। तिमीहरूको मन्दिर सन्दिर भगवान कहीँ जान पर्दैन, त्यही हो मन्दिर। हामीसँग त धुप बाल्ने सिनको पनि छैन। हेर त्यही सबै राम्रो भएको, स्यालेरी बढेन नि।
अन्त
26मा त स्यालेरी पनि बढेर आउँछ कि भनेको बढेन,
धुप नबालेको कि।
धुप सुप छैन। यिनीहरूले सरापेर स्यालेरी बढे भए हुन्थ्यो, 1-2 हजार आएको भए त हुन्थ्यो भाइ। को पोखराको हजुरमा तेरी आमा हो? जातीय गए भन्छ नि यहाँ को। आयो साँच्ची कि यो पुरानो आख्यान हो कि यो बोल्दाखेरि के साल्छौँ भनेर भन्छन् कि सार्कीले मोटो गाई भिरमा गएर लडेर मरोस् भनेर भन्यो भने गाई मर्छ र। यो एउटा पुरानो के भन्छ त्यसलाई, आख्यान भन्छ नि, आख्यान हो कि यो तर सही हो। तिमीहरूको रिसले तिमीहरूले मलाई सरापेर केही हुँदैन।
उखान उखान।
उखान हो, उखान, यो एउटा उखान हो है। फेरि नजानु नि फेरि केस हाल्न। अँ त्यही हो। अब नाम हामी त नाम त ब्रान्डवाला राख्छौँ, सही छैन त साथी हो नाम। अहिले जानु 1:43 मात्रै भएछ, अचम्म छ। ल।
मन परेको छ भने चाहिँ यो नाना हजुर, मन परेको छ भने चाहिँ घर परिवार तिन पुस्ता उठाएर गुरुरु हिँड्छ। उसको मन परेको छैन भने बुढाले मार्छन्। काहीँ नभएको हामी बुढा नहुनेलाई सुनाएको जस्तो लाग्छ कि यिनीहरूले यो बुढा खालि बुढाले मार्छन्, बुढा यी छन्, मन परेन भने बुढा यी छन् अरे, मन पऱ्यो भने घर उठाएर हिँड्छन् बोकेर। ए बापा, अरू चाहिँ भोलि पर्सि ल। साँच्चै के काठमाडौँमा त नि पैसाको लागिमा बुढीले बुढा पनि बेच्छन् रे, बुढाले बुढी पनि बेच्छन् भन्थे यसले, होइन? साँच्ची के यस्तो यस्तो याद पो आयो। ल योभन्दा नभनौँ होला नि। त्यसो नि त्यसलाई कराउ त, जाँठा नकराई। नकरा हो त्यसो भन्थे। के गर्नु साथी हो, होइन? साथी हो ल, नगरौँ ल, आउँछ भोलि, आज आउँछ।